सर्वप्रथम त म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यी यस्ता कामको लागि फेरि फेरि पनि सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो पुस्तक जो प्रकाशन भएको छ, मैले सरसर्ती हेरेँ। हिजो यो पुस्तकको लागि 2-2.5 घन्टा दिएँ मैले, यताउता हेर्दै गएँ। हेर्दै जाँदा यो सबैको लागि, किनभने संसद सम्पूर्ण नेपाली जनताको चासोको विषय पनि हो, आशाको केन्द्र पनि हो र देशलाई सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण स्थान पनि हो। त्यसको बारेमा लेखिएको यो पुस्तक विविध कोणबाट हेर्दा महत्त्वपूर्ण नै लाग्यो मलाई। म आफै एउटा सभा सञ्चालन गर्ने अध्यक्षले पनि पढ्दाखेरि कतिपय सन्दर्भहरू आफैलाई रोचक लाग्यो हेर्दै जाँदा। त्यसकारण चाहिँ यो पुस्तक कति उपयोगी छ भन्ने कुरा चाहिँ हामीले यसलाई कसरी ग्रहण गर्छौँ भन्ने कुराले निर्धारण गर्छ जस्तो मलाई लाग्छ। जुन चिज हामी जसरी स्वीकार गर्छौँ त्यसको महत्त्व त्यति नै हुन्छ। कुनै विषय कसैको लागि असाध्यै प्रिय बनेको हुन्छ, किनभने उसले हार्दिकता साथ स्वीकार गरेको हुन्छ। अब कुनै त्यही विषय अर्काको लागि यति अप्रिय हुन्छ, त्यो चाहिँ अब उसको अब सबै हिसाब किताबले त्यसलाई यति घृणा गर्छ। त्यस कारणले विषयवस्तु कसले कसरी ग्रहण गर्छ भन्ने कुरा नै हो जस्तो पनि लाग्छ। यो आफैमा पूर्ण छ कि छैन भन्ने कुरा त यहाँ बहस भइरहेको छ, छलफल भइरहेको छ। कुनै पनि विषय दुनियाँमा कुनै पनि पूर्ण हुँदैन, तर त्यो बेलाको समय सापेक्षतामा कति पूर्ण छ भन्ने कुरा नै हो। र अहिलेको सापेक्षतामा हेर्दा, सरसर्ती हेर्दा सापेक्षित रूपमा यो पूर्ण छ भन्ने मलाई लाग्छ यो पुस्तक। यसले धेरै गतिविधिको बारेमा पनि प्रकाश पार्न कोसिस गरेको मैले पाएँ। हामी सांसदहरू, मलाई त लाग्छ यसो हेर्दा मैले है प्रारम्भिक ज्ञान कुरा मैले जति बुझेँ, यो सबै सांसदहरूले यो पढ्नुपर्छ भन्ने लाग्यो मलाई। मैले यसो हेर्दै जाँदा यसका चाहिँ अब यो 13 परिच्छेदमा छ, 141 पेज छ यो। तर यो 13 परिच्छेदमा चाहिँ मलाई अलि इन्ट्रेस्टिङ चाहिँ बढी थियो। अब 3 परिच्छेद लाग्यो संसद सञ्चालनका विधि प्रक्रियासँग सम्बन्धित रहेर कतिपय हामीलाई विषयवस्तुहरू त्यहाँ आउँदा अब कतिपय कानुन निर्माणका विषयवस्तुहरू याद इत्यादि छन्। तर मलाई थोरै अलिकति फेरि यहाँ भन्न मन चाहिँ कहाँनिर लाग्यो भने अलिअलि अपुरो चाहिँ कहाँनिर देखेँ भने यो सञ्चालनकै 3 परिच्छेदमा सबै छ, त्यहाँ शून्य समय छ, अर्को छ, अर्को छ, विशेष समय छ, सबै छ। तर अहिले साँच्चै भने नेपालको संसदीय परिपाटीमा अलि बढी चर्चाको विषय भनेको राष्ट्रिय सभामा हामीले प्रदेशको बारेमा हामीले चाहिँ महिनामा 2 पटक बहस गर्छौँ। प्रदेश समय भनेर चाहिँ हामीले दिएका छौँ। त्यो विषय पनि उल्लेख रहन्छ क्या, कतै छुट्या हो कि अथवा बिर्स्या हो कि अथवा कहिले कहिले उही हामीले भन्ने गर्छौँ नि राष्ट्रिय सभाप्रति त्यति ध्यान नपुगेको हो कि जस्तो फिलिङ चाहिँ हुने मात्रै हो है। यो फेरि फिलिङको कुरा मात्रै गरेँ मैले, अहिले आरोपै चाहिँ होइन, अथवा कहीँ न कहीँ नपुग्या होला। कतिपय कुराहरू यसो हेर्दै गयो, कतिपय मानकहरू चाहिँ राष्ट्रिय सभामा बनेका छन्। अहिले मानक चाहिँ बनेका छन् केही विषयवस्तुहरूमा, ती विषयहरू पनि थोरै उल्लेख गरिदिएको भए सबैलाई जानकारी हुन्थ्यो कि भन्ने मात्रै अपेक्षा गरेँ मैले, त्यो गरेँ। यति अहिले कुरा यति नै गरेँ मैले। यो पुस्तकमा विशेष गरेर मैले कहाँनिर बढी पाएँ भने हामी सांसदहरू, सचिवालय, पत्रकार र नेपाली जनताको बिचको समन्वयलाई ठिक ढङ्गले अगाडि बढाउन सकियो भने मलाई लाग्छ नेपालको संसदीय परिपाटी सिस्टम र चाहिँ हाम्रा गतिविधिहरूलाई अगाडि लान चाहिँ सहज हुन्थ्यो भन्ने अलि बढी त्यतातिर चासो बढी जान खोजेको, जनतालाई सुशिक्षित त गर्ने, तर चाहिँ सांसदहरूसँगको सहकार्य र चाहिँ संसद सचिवालय सिंह सचिवालयसँगको सहकार्य बिना सबै त हुन सक्दैन। यसको एउटा सहकार्यलाई चाहिँ व्यवस्थित गरेर लैजानुको निम्ति पनि अलि बढी खोतल्न खोजेको चाहिँ अनुभूति भयो। त्यस्तै कानुनको आवश्यकता, कानुन निर्माणका विषय वस्तुहरूमा पनि अलिकति बढी त्यहाँ छ। त्यसले गर्दा किताब समग्रमा राम्रो छ, ठिक छ भन्ने कुरा नै रह्यो। तर एउटा चाहिँ विषयवस्तु मैले अब यो किताबभन्दा बाहिर गएर भन्दाखेरि अलि बढी एउटा चाहिँ सांसदहरूको बिच र पत्रकारहरूको बिचमा कहिले कहिले संसद सचिवालय र पत्रकारहरूको बिचको थोरै असमझदारी बने जस्तो, थोरै कतै न कतै के भने कहीँ न कहीँ एउटा खालको असहज बने जस्तो पनि देखिन्छ। त्यसको लागि चाहिँ अलि हाम्रो चाहिँ सबै विषयवस्तुहरू अलि खुला बहस छलफल अलि खुला ढङ्गले हुनुपर्छ भन्ने पनि छ। तर यो सबैको निम्ति एउटा विषय अलि गम्भीरताका साथ सोच्न चाहिँ जरुरी छ। हामी सबैले, हामी सबै चाहिँ अब अहिलेको युवा पत्रकारहरू अलि बढी सेन्सिटिभ पनि छन्, अलि बढी खोजमा अलि बढी चासो पनि दिने चाहिँ छ। तर खोज्दै जाने क्रममा यो बिचमा एउटा दुईवटा घटना नि घटे, जस्तो समितिमा बस्न पाउने नपाउने अथवा समितिका चाहिँ समाचारहरू सङ्कलन सहज रूपमा पाउने कि नपाउने, यी आदि इत्यादि धेरै विषयवस्तुहरू छन्। यो बारेमा हाम्रो अलिकति कहीँ न कहीँ नपुगेको विषय जस्तो फिलिङ हुन्छ। मैले संसदबाट हेर्दाखेरि पनि, यता चाहिँ सचिवालयबाट हेर्दाखेरि पनि, पत्रकारजीहरूको तर्फबाट हेर्दाखेरि पनि हाम्रा आचार संहिताहरूको बारेमा अलि हामी अलि बढी गम्भीर बन्न पर्ने हो कि भन्ने चाहिँ फिलिङ चाहिँ हुन्छ। हेर्नुहोस्, नत्र यो विवाद आउनै हुन्थेन, आउन हुँदैन, आउन पर्दैन पनि। त्यो बारेमा अलिकति हामी सबै संवेदनशील बन्न जरुरी छ र यसको बारेमा एकपल्ट अलि राम्रै बहस गर्नुपर्छ हाम्रो बिचमा भन्ने लाग्छ। कतिपय सन्दर्भमा यी कुराहरू आइरहेको मैले पाउँछु। अब कुनै विषयवस्तु निर्णय गर्दै जाँदै गर्छौँ हामी, पत्रकारजीहरूले सोध्नुहुन्छ, अब हामी भन्न नमिल्ने ठाउँमा हुन्छ, नभन्दा भनिदिएन भने जस्तो हुन्छ, अनि त्यही न्युज बन्ला जस्तो भोलि। यो अलिकति यो अप्ठ्यारो कता कता, जस्तो म पहिलो पटक सम्माननीय हुन्छ यो संवैधानिक परिषदको बैठकमा गएँ म पहिलो पटक। म जानुभन्दा अलि अगाडि नै धेरै पत्रकारजीहरूले मलाई के भन्नुभयो, ल है आज त्यो निर्णय हुने बित्तिकै तपाईँले हामीलाई जानकारी दिनुपर्छ भन्नुभयो। मैले किन जानकारी दिने, म त्यसको के प्रवक्ता नि होइन, मलाई थाहा नै छैन। पहिलोपटक न्युज अलि आउन ढिलो हुँदो रहेछ, नयाँ गएको हुनाले यसले भनिहाल्छ कि भनेर अलिकति त्यो सतर्क अथवा सतर्क भन्ने कि के भन्ने हो त्यसलाई, त्यो बनाउन खोजे जस्तो नि। यी विषयहरू छन् क्या, यस्ता विषयवस्तु जसले गर्दा हाम्रो बिचमा। अनि मैले चाहिँ म भनिनँ, कहिले भन्ने हो भन्ने मैले त्यहाँ सोधेँ, यो आफ्नै ढङ्गले जान्छ, अहिले बोल्नु परेन भन्ने खालको नै कुरा भयो। म बोलिनँ, नबोलेपछि तपाईँ नयाँ गएर पनि भन्नु भएन आज पहिलो बैठकमा भन्ने खालको कता कता आलोचनात्मक टाइपको यी विषयवस्तुहरूमा हाम्रा कतिपय छलफल बहसहरू अथवा आचार संहिताका विषयवस्तुहरू नबनेको पनि मैले पाउँछु र यसको बारेमा अलिकति हामी बहस गर्न जरुरी छ। हाम्रा विषयवस्तुहरू अलिकति लैजान जरुरी छ र यसमा एउटा यो पुस्तकभित्र र हामीले पनि बहस गरेको हाम्रो संसदीय सिस्टमको खुलापन बारेमा र विदेशमा हुने विषयवस्तुहरूको तुलनात्मक अध्ययन गर्नको निम्ति अलिकति केही मेटेरियल्सहरू छ छनलाई, तर अलि पुगेको छैन। त्यतातिर अलिकति अझ बढी हाम्रो र अरूको अभ्यास के हो, सहज गर्ताका साथ भन्दा फलाना देशमा यस्तो छ, हाम्रो देशमा किन भन्ने खालको हामीलाई पर्ने यो बारेमा चाहिँ लेख त्यहाँ कोसिस त गरिएको छ। यो पुस्तकमा अलिकति व्याख्या गर्न कोसिस गरेको मैले पाएँ।
यतातिर अलिकति बढी, अझ बढी यसलाई चाहिँ सहज बनाउने ढङ्गले जान जरुरी छ भन्ने मलाई लाग्छ। यिनै विषय नै बढी हुन् भन्ने मलाई लाग्छ। र तर चाहिँ सबैभन्दा पहिलो कुरा के हो भने हाम्रो चेत भनेको आलोचनात्मक चेत नै हो। आलोचनात्मक चेतबाट नै हामीले सोच्न सुरु गर्नुपर्छ। तर त्यो आलोचना रचनात्मक हुन्छ, ध्वंसात्मक हुने खालको हुनु भएन। हाम्रो कहिले कहिले यदा कदा त्यो खालको कुनै एउटा मान्यले अथवा हामी पदाधिकारीले अथवा हाम्रो सचिवालयका केही पदाधिकारीहरूबाट हुने कमी कमजोरी अपुग्ता भनौँ, अझ नियतमै खराबी कसैको छ भने त त्यसको लागि फेरि छुट्टै होला छलफलको विषय। तर पनि कतिपय विषयवस्तुहरू अपुग्ताका कारणले पैदा भएका त्यस्ता विषयवस्तुहरूलाई हामीले अलि रचनात्मक ढङ्गले दिन जरुरी पर्छ भन्ने लाग्छ। तपाईँहरूले दिने समाचारले सिङ्गो परिपाटी सिस्टमलाई चाहिँ कहीँ न कहीँ या त सकारात्मक ढङ्गले दियो भने सकारात्मक सन्देश जाने, त्यसलाई थोरै नकारात्मक हुन गयो भने बिग्रँदै जाँदा त्यो ध्वंसात्मक पनि हुन सक्ने स्थितितिर हामी सचेत बनाउँ भन्ने पनि मेरो अपिल हो। यो कुनै भइहाल्यो सिद्धिहाल्यो भन्ने भन्दा पनि यो दिशातिर हामी सचेत बनाउँ भन्ने कुराहरू राख्दै फेरि पनि यहाँहरूको जो प्रयत्नहरू अगाडि बढिरहेको छ, यो प्रयत्नमा सफलता मिल्दै जाओस्। आगामी दिनहरूमा पनि यस्तै पठन योग्य, मनन योग्य र एउटा ज्ञानमूलक प्रकाशनहरू गर्दै जानुहोस् भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्कार।